Hello, namaste guys, welcome back to my YouTube channel. आज पनि फेरि लामो समयपछि मोटो भ्लगिङ गर्दैछु। यो जर्नी चाहिँ पोखरा टु काठमाडौँ हो। भोलि चाहिँ एउटा विवाहमा एटेन्ड गर्नुपर्ने प्रोग्राम छ, त्यसैले हामी श्रीमान र श्रीमती एउटै बाइकमा राइड गर्दै जाँदैछौँ। सो अहिले म चाहिँ पोखराको पृथ्वी चोकतर्फ यो नयाँ बजारबाट जाँदैछु। सो हामी चाहिँ 100 किलोमिटर ठ्याक्कै डबल 200 किलोमिटर यात्रा गरेपछि काठमाडौँ पुग्नेछौँ। र आज चाहिँ काठमाडौँको एउटा ब्रह्माखेल भन्ने नगरपालिकामा गएर बास गर्नेछौँ मित्रको घरमा। त्यसपछि भोलि हामी विवाहतर्फ जानेछौँ। नयाँ बजारतर्फबाट हामी पृथ्वी चोक अनि त्यसपछि पृथ्वी हाइवे हुँदै काठमाडौँतर्फ हिँड्नेछौँ है त। ल गाइज, आज चाहिँ टाइम पनि अलिकति धेरै नै भइसक्यो, 11:30 भइसक्यो। सो मैले अलिकति रेस्ट लिनुपर्ने हुन्छ होइन, आज चाहिँ फुल्ली टोटल युज गर्नुपर्ने हुन्छ। त्यही भएर म ठाउँ ठाउँको भ्लगहरू तपाईँहरूलाई देखाउँछु, सम्पूर्ण भ्लग नभए पनि। अहिलेलाई पृथ्वी चोकबाट फेरि कट अफ भए, त्यसपछि फेरि हामी कुनै रमाइलो ठाउँमा गएपछि भिडियो सम्प्रेषण गर्नेछौँ है त। अलराइट गाइज, अहिले गाइज यो पृथ्वी चोक क्रस गरेर हाम्रो रङ्गशालाको छेउमा आइपुगेका छौँ। अहिले यो ब्रिज देख्न सक्नुहुन्छ हजुरहरूले, चाइनिज ब्रिज। अनि यसको दायाँ बायाँ फेरि अर्को दुईटा ब्रिजहरू बन्दैछ। यो 6 लेनको बाटो हुँदै गरेको हुनाले चाहिँ दुईतर्फी नै पुलहरू बनाउँदैछ। यो रङ्गशाला जोड्ने बेलामा चाहिँ पिच अलिकति कनेक्सनमा चाहिँ अलिकति अझै काम बाँकी भएकोले यहाँनिर अलिक धुलो उठ्छ। यो चाहिँ पोखरा रङ्गशाला, पोखरा स्टुडियो, फुटबल ग्राउन्ड, विभिन्न खेल मैदानहरू यो भित्र छन्। अब हामी यो 6 लेनको बाटोमा प्रवेश गरेका छौँ। यहाँबाट हाम्रो मुगलिनसम्मको यात्रा चाहिँ अति रमणीय आनन्दमय हुनेछ। त्यसपछि काठमाडौँको बाटो चाहिँ फेरि बिग्रिएको छ भन्ने सुन्नुमा आएको छ होइन, निकै गाह्रो हुनसक्छ। हामी औद्योगिक क्षेत्रको नजिक आइपुगेका छौँ। लगभग हाम्रो यस्तै हो बाटो, सम्पूर्ण बाटोहरू यस्तै राम्रो छ मुगलिनसम्म। केही पर गएपछि म हजुरहरूलाई फेरि दृश्य देखाउनेछु है त।
सो मित्रहरू, अहिले हामी चाहिँ दमौली पुग्न आँटेका छौँ। यो रमणीय दृश्य अनि नयाँ हाइवे साह्रै नै राम्रो छ हैन। हजुरहरूले देख्न सक्नुहुन्छ पारिपट्टि पिकमा डाँडाको टुप्पोमा चाहिँ त्यो चाहिँ मालुङकोट भन्ने डाँडा हो। हामी मालुङकोट पनि पहिला गइसकेका छौँ, त्यसको भ्लग पनि हजुरहरूले मेरो यो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ।
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। आउन लाग्यो।
मित्रहरू, यहाँ हजुरहरूले अगाडि देख्नुहुन्छ मालुङकोट जाने बाटो राइटतर्फ मोड्यो भने र हामी लेफ्टतर्फ मोडिँदै दमौली भएर हामी काठमाडौँ जानेछौँ। अनि दमौलीको ब्रिजको दृश्य पनि हजुरले हेर्न सक्नुहुन्छ। नयाँ ब्रिज निर्माण हुँदैछ। यहाँ थोरै अफरोड पनि पाउन सकिन्छ है। अगाडि हेर्नुहोला दमौली ब्रिजको नयाँ कन्डिसन कस्तो छ र पुरानो ब्रिजको कन्डिसन कस्तो छ भन्ने कुराहरू हजुर देख्न सक्नुहुन्छ।
ल साथीहरू, अहिले हामी दमौली ब्रिज लगभग आइपुगेका छौँ। यदि हजुरहरू भोकाउनु भयो र खाना खानु मन लाग्यो भने यो रेस्टुरेन्टमा पस्नु होला। यो मादी खोलाको लोकल माछासँग खाना मिठो पाउँछ यहाँनिर। तर हामी अहिले भोकाएको छैनौँ। हामी चाहिँ निकै पर गएपछि खाने योजना छ। सायद मुगलिनमा भेज खाना रोटी खाने विचार छ मेरो। भात खायो भने हाइवेमा निन्द्रा लाग्छ कि, त्यो भएर रोटी खाने विचार गर्दैछु। यो ब्रिज बन्दैछ उतापट्टिको मेन ब्रिज, यो पुरानो ब्रिज हो साथीहरू। यो पहाड पनि काटेर मेन ब्रिजको बाटो बनाउँदैछ। त्यसपछि धेरै सहज हुन्छ हामीलाई पनि। अब मैले यो ब्रिज चाहिँ उहिलेदेखि देखेको हो, यो पुरानो नै हुन लाग्यो। अब धुलो आयो कि हाँची आइहाल्छ मेरो, आज एलर्जी भएछ। ल है, घाँटी पनि एकदम दुखिरहेछ। घाँटी दुख्ने, रुगा लाग्ने अहिलेको भाइरल हो रे भन्छ के रे डाक्टर दिपेश। ल दमौली बजार हामी देख्न सक्छौँ। यो पनि धेरै वर्षसम्म यहाँ धुवाँ धुलो भयो है बाटो निर्माण गर्ने क्रममा, तर अहिले यो पनि कम्प्लिट भएको अवस्था छ। यो मान्छे कता कता हो, यता हो कि उता हो? त्यो अगाडि हामी चर्च देख्न सक्छौँ, क्रुसको साइन बोर्ड साइन छ नि माथि, त्यो सेतो घरको। आयो साथीहरू कन्टेनर खाजा घर। अब अलिकति माथिबाट फेरि फर्काएर आउनुपर्छ। Container coffee hub. यहाँ हामी केही नास्ता विथ कफी खाएपछि फेरि काठमाडौँको यात्रा गर्नेछौँ। There are already some.
साथीहरू, अहिले हामी यो कफी कन्टेनरमा छौँ, बनाउँदैछ है। एकदम प्याक हुँदो रहेछ यो अहिले। पहिला पहिला त निकै स्पेस रहन्थ्यो, तर अहिले धेरै प्याक हुँदो रहेछ। र हामी यहाँ कफी र स्यान्डविच खाएर त्यसपछि हामी काठमाडौँतर्फको यात्रामा जानेछौँ है। मित्रहरू, हजुरहरूले देखिराख्नु भएको अगाडिपट्टिको त्यो डाँडाहरू चाहिँ बन्दीपुर डाँडा हो, जहाँ जानको निम्ति हजुरहरूले यो बन्दीपुर चोकनिर हामी आइपुगेका छौँ।
यहाँनिर एउटा welcome gate छ। यो हाइवेको केही समयपछि हजुरहरूले देख्न सक्नुहुन्छ, म हजुरहरूलाई बताउने छु। ल अब यो ब्रिज आउन आँटेको छ। पोखराबाट आउँदै गर्दा यो ब्रिज कटेपछि तुरुन्तै हजुरहरूले चाहिँ दाहिनेतर्फ बन्दीपुर जाने एउटा बाटो देख्न सक्नुहुन्छ। त्यहाँ welcome gate पनि छ। ल ठिक एरियाबाट हजुरहरूले दाहिनेतर्फ जानुपर्छ है बन्दीपुरको निम्ति। र हामी चाहिँ अगाडि डुम्रेतर्फ बढ्दैछौँ। Enjoy the scene. Thank you for watching. ल त मित्रहरू, अहिले हामी डुम्रे बजारमा इन्ट्री गरिरहेका छौँ। हजुरहरूलाई मनाङ जाने बाटो कताबाट छ होला भन्ने जिज्ञासा छ र अहिलेसम्म थाहा छैन भने यहीँबाट तपाईँहरूले लेफ्ट टर्न गरेर मनाङतर्फ जान सक्नुहुन्छ। मुस्ताङ जानको निम्ति हजुरहरू पोखरा जानुपर्छ भने मनाङ जानको निम्ति डुम्रेबाट नै तपाईँहरू अलग मनाङको बाटो भएर मनाङतर्फ जानुपर्ने हुन्छ। अनि यो बजार सकिएपछि फेरि एउटा सानो बजार आउँछ, त्यसको नाम के भन्छ मलाई थाहा छैन, तर त्यहाँबाट हजुरहरूले बन्दीपुरको निम्ति केबल कार पनि चढेर जान सक्नुहुन्छ है त। अन the way म तपाईँहरूलाई बताउने छु। केबल कार स्टेसनको नजिक नजिक हामी आइपुगेका छौँ। साँच्चै नै बाटो एकदमै स्मुथ अनि भरपर्दो छ होइन, हामीले अगाडि देख्न सक्छौँ। यो बाटो जाँदै गर्दाखेरि एउटा मोड आउँछ, त्यो मोडमा हजुरहरूले केबल कार स्टेसन पाउन सक्नुहुन्छ। मलाई लाग्छ अब हजुरहरू केबल कार स्टेसनको नजिक हुनुहुन्छ। यहीँ कतै मेरो दाहिने हाततर्फ यहाँनिर केबल कार स्टेसन चाहिँ पाउन सक्नुहुन्छ। यहाँ केबल कारको टिकट काटेर हजुरहरू सिधै केबल कारबाट पनि बन्दीपुर जान सक्नुहुन्छ। हुन्छ, हामी अहिले काठमाडौँको यात्रातर्फ छौँ। अगाडिको दृश्यहरू म तपाईँलाई कन्टिन्यू सम्प्रेषण गर्नेछु। सो मित्रहरू, अहिले हामी डुम्रे कटेर खैरनी अर्थात् आफू खैरनीतर्फ जाँदैछौँ। मेरो लेफ्ट ह्यान्ड साइडतर्फ मर्स्याङ्दी नदी बगिरहेको छ भने मेरो राइट ह्यान्ड साइडतर्फ हजुरहरूले देख्नुहुन्छ यो ठुलो चट्टान छ। यसको माथिबाट होइन टप टु बटम एउटा यस्तो वाइडर गुफा छ होइन, जसलाई चाहिँ साउथ एसियाको नै सेकेन्ड वाइडर गुफा भनिन्छ। अनि यो इलाका चाहिँ साँच्चै नै रमणीय छ साथीहरू। हजुरहरूले चाहिँ यहाँ चाहिँ साँच्चै नै अरिङ्गालको फ्राई भेराइटी आइटमहरू पाउन सक्नुहुन्छ, अछला मासुहरू किनेर खान सक्नुहुन्छ। यदि हजुरलाई होइन अर्ग्यानिक गाउँको खानेकुराहरू खानु मन छ भने यो ठाउँमा ओर्लिएर केही समय बिताएर न यहाँको मेनुहरू हेरेर चाहिँ अर्डर गरेर खान सक्नुहुन्छ। साँच्चै नै यो चाहिँ एकछिन रोकेर इन्जोय गर्ने ठाउँ छ है साथीहरू। यहाँबाट गोर्खातर्फ पनि जानको निम्ति एउटा पुल राखिएको छ, जहाँबाट हामी गोर्खा जिल्ला पनि गएर भिजिट गर्न सक्छौँ। सो मित्रहरू, यदि तपाईँहरू मर्स्याङ्दी नदीमा बोटिङ गर्न चाहनुहुन्छ भने हेरियो लेफ्टतिरको पोइन्टमा तपाईँहरू ओर्लिएर यहाँनिर मोटर बोटहरू उपलब्ध छ। हजुरहरूले हायर गरेर त्यस मोटर बोटको पनि राइडको रमाइलो गर्न सक्नुहुन्छ। अहिले हामी निरन्तर मुगलिङतर्फ अघि बढिरहेका छौँ। बाटोको कन्डिसन हजुरहरूले देख्न सक्नुहुन्छ। मेरो लेफ्ट साइडमा अब यो ब्यारेक पनि छ होइन, नेपाल आर्मीको। अब हामी निरन्तर अगाडि बढ्नेछौँ। केही अगाडि चाहिँ मर्स्याङ्दी हाइड्रो प्रोजेक्ट पनि हजुरहरूले देख्न सक्नुहुन्छ। सो गाइज, अहिले हामी आबु खैरेनी बजारमा आइसकेका छौँ।
हामी पहिला पहिला चाहिँ मनोकामना जानुको निम्ति यहाँ आँबो खैरेनीमा रोक्नु पर्ने थियो र यहाँबाट 2-3 घन्टा हिँडेर यात्रा गर्नु पर्थ्यो है। अनि हजुरहरूले यो आँबो खैरेनी चोक देख्न सक्नुहुन्छ, जहाँबाट लेफ्ट टर्न गरेपछि गोर्खा बजार जान सकिन्छ। अनि हामी सिधै गयौँ भने मुगलिनतर्फ हामी यात्रामा निस्किन सक्छौँ। यहाँनिर थोरै ट्राफिक रहेछ, यता लेफ्टतिर जानुपर्ने हुन्छ गोर्खा बजार जानको निम्ति भने। अहिले हामी मुगलिन लगातार कन्टिन्यू जाँदैछौँ। सो हजुरहरूले यहाँनिर थोरै ट्राफिक देख्न सक्नुहुन्छ। हामी चाहिँ यसरी छिचल्दै अगाडि बढ्दैछौँ है साथीहरू। अगाडि पुगेपछि फेरि पनि म तपाईँहरूलाई एउटा रमणीय दृश्यहरू जहाँ जहाँ भेटिन्छ त्यहाँ खिचेर देखाउने प्रयत्न गर्नेछु है त। ल अगाडि हेर्नुहोला, भिडियोलाई कन्टिन्यू हेर्नुहोला, स्टे ट्युन। मित्रहरू, आँबो खैरेनी पछि 2-3 किलोमिटरको पार गरेपछि हजुरहरूले यो दाहिने साइडतर्फ एउटा झरनाको दृश्य देख्न सक्नुहुन्छ। यो पनि अति फेमस छ। स्पेसली इन्डियन टुरिस्टहरू यहाँ रोकेर चाहिँ यो झरनाको इन्जोय गर्छन् हेरेर। अनि मेरो देब्रेतर्फ हजुरहरूले कन्टिन्यू देख्न सक्नुहुन्छ मर्स्याङ्दी नदी बगिरहेको छ। अहिले ड्राई सिजन भएर त्यति धेरै पानी त छैन, तर यो ठुलै हो हाम्रो निम्ति। र यसको केही अगाडिपट्टि हामीले चाहिँ हाइड्रो पावर मर्स्याङ्दी नदीको देख्न सक्छौँ। ल मित्रहरू, मेरो लेफ्ट ह्यान्ड साइडतिर एउटा सानो रेस्टुरेन्ट छ। अनि मेरो दाहिने हाततर्फ यता राइट ह्यान्ड साइडतर्फ हजुरहरूले देख्न सक्नुहुन्छ यो मर्स्याङ्दी हाइड्रो पावर स्टेसन हो। अनि यहाँबाट कति विद्युत उत्पादन हुन्छ र यसले चाहिँ पोखरासम्म पनि यसले चाहिँ करेन्टहरू सप्लाई गरेको छ भने विशेष गरेर मुगलिन र गोर्खा बजारलाई चाहिँ यसले चाहिँ उज्यालो पारिरहेको हामी जान्न सक्छौँ। ल मित्रहरू, हामी मुगलिन बजारको एकदमै नजिक आइपुगेका छौँ। यो चाहिँ त्रिशुली खोला हजुरहरूले मेरो देब्रेतर्फ देख्न सक्नुहुन्छ। त्रिशुली र मनाङ मिसेर यता नारायणघाट हुँदै यो खोला बग्दछ भने यो हाम्रो अगाडिपट्टि मुगलिन ब्रिज देख्न सक्नुहुन्छ। यो चाहिँ बिल्कुलै नयाँ ब्रिज हो र मेरो दाहिनेतर्फ चाहिँ अर्को ब्रिज देख्न सक्नुहुन्छ, त्यो चाहिँ पुरानो ब्रिज हो। हेर्नुहोस् त, मर्स्याङ्दी र त्रिशुलीको यहाँ मिलाप भएको छ र यो जब मिलेर अगाडि बढ्छ भने यो नारायणी खोला बनेर चितवनमा देखा पर्छ। यता हामी चितवन जानको निम्ति अहिले यो मुगलिन बजारमा आइपुगेका छौँ। चितवन जानको निम्ति हामी यो चोकबाट चाहिँ मुगलिन चोकबाट दाहिनेतर्फ जानुपर्छ भने काठमाडौँको निम्ति हामी चाहिँ लगातार सिधै हामी यात्रा गर्नुपर्छ। सो यो रातो ट्रक दाहिनेतर्फ अर्थात् यो चितवनतर्फ जाँदैछ अनि हामी सिधै यो हाइवे भएर चाहिँ मुगलिन बजारलाई छिचोल्दै काठमाडौँतर्फ यात्रा गर्दैछौँ साथीहरू। यो भ्लगलाई मैले लामो गर्ने विचार गरिनँ, त्यसकारणले यो यात्राको पहिलो पार्टमा चाहिँ पोखरादेखि मुगलिनको बाटोको कन्डिसन विशेष गरेर मैले हजुरहरूलाई देखाएँ र साथसाथमा पोखरादेखि मुगलिनको यात्रा गर्दा विशेष कुराहरू के के हामीले भेट्टाउन सक्छौँ, देख्न सक्छौँ, भिजिट गर्न सक्छौँ, ती कुराहरूलाई मैले तपाईँहरू सामु देखाएको छु। र यहाँबाट काठमाडौँतर्फको यात्रा चाहिँ फेरि अर्को भ्लगमा चाहिँ म हजुरलाई देखाउने प्रयत्न गर्नेछु। विशेष गरेर यो आउने अर्को भ्लगमा चाहिँ हामीले चाहिँ यो गल्छीबाट काठमाडौँ जाने नयाँ बाटो चाहिँ हैन, त्रिशुली हुँदै काठमाडौँ जाने बाटो हामी तय गर्नेछौँ। कतिजनालाई थाहा छैन, गल्छीबाट हामी देब्रे टर्न गरेर पनि त्रिशुली हुँदै हामी काठमाडौँ जान सक्छौँ भन्ने कुराहरू, अनि त्यो बाटो हजुरहरूलाई देखाएर यसरी पनि हामी काठमाडौँ जान सक्छौँ भनेर चाहिँ भ्लग बनाउनेछौँ। म आशा गर्छु हजुरहरूले त्यो भ्लगलाई पनि हेर्नुहुनेछ र यो भ्लग हेरेर मन पराउने सम्पूर्णले लाइक सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद। Thank you for watching. Goodbye. See you again in next vlog. Ciao.